यो सरकारले मुलुकभित्रको आन्तरिक व्यवस्थापन अहिलेको, चाहे यो कोभिड-19 को रोगसँग लड्न होस्, चाहे नेपाललाई आत्मनिर्भर बनाउन होस्, यो काम गर्नु पर्यो। सिरियसली कुरा उठाइन्छ, कुरा राखिन्छ, हो हो ठिक छ भने जस्तो गरिन्छ। म फेरि पनि भन्न चाहन्छु, सरकारले कम्तीमा 1000 भन्दा बढी मालवाहक सवारी साधनहरू आफ्नो नियन्त्रणमा, आफ्नो रेखदेखमा, आफ्नो सुरक्षासहित गाउँ गाउँमा पठाउनु पर्यो। गाउँले जनताले उत्पादन गरेका सम्पूर्ण चिजहरू सहरमा ल्याइदिनु पर्यो। सहरबाट चाहिँ गाउँमा मल, बिउ, कीटनाशक औषधि जो जे चाहिने हो त्यहाँ पुर्याइदिनु पर्यो। तर जनताहरू आवत जावत गर्न रोकिदिनु पर्यो। सरकारले नै गर्नु पर्यो। त्यो सजिलो छ, त्यति गाह्रो पनि छैन। ट्रकहरू मजाले बसिरहेको छन् काम नपाएर। सरकारसँग पैसा अहिले यो औषधि उपचार गर्ने विषयमा छ, जनताले पैसा तिरेर किनेर खाने हो, सित्तै बाँड्नु भनेको छैन। गाउँ गाउँमा गएर ती चिजहरू, सबै चिजहरू, तरकारी, फलफुल, गेडागुडी जे जे छन् ती सबै सर्लक्क उठाएर ल्याएर सहरको घना जङ्गल भएको ठाउँमा बाँड्न पर्यो, बेच्न पर्यो। त्यो व्यवस्थापन यसले गर्दा के फाइदा हुन्छ त भन्दा भारतीय सामान नेपालमा आउन रोकिन्छ। त्यसरी भारतीय सामानहरू अथवा तरकारीहरू, फलफुलहरू आउन रोकिन्छ। त्यसले गर्दाखेरि हामी आत्मनिर्भर बन्न सक्छौँ, आयात चाहिँ नि घट्न सक्छ। त्यसो भएको हुनाले हामीले प्रष्ट रूपमा चाहिँ नि यो कुरा पटक पटक भन्दा पनि सरकारले सुनिराखेको छैन। यही कुरालाई यहाँ माननीय मन्त्रीजीहरू हुनुहुन्छ, तपाईँहरूले गएर यो कुरा के यो गलत छ भनेर जवाफ दिनु पर्यो रोस्टमबाट। यो त सरकारले गर्नु हुँदैन, जनताको सामान किन्न हुँदैन, जनताको लागि सामान घर घरमा पुर्याइदिनु हुँदैन भन्नु पर्यो। होइन भने त्यो काम किन नगरे? उहाँ दुध पोख्नु पर्ने, उहाँ चल्ला मारिनु पर्ने, उहाँ किसानका सारा चिजहरू चाहिँ नि अलपत्र पर्ने, काठमाडौँमा नपाए नि। अनि भारतीय फलफुल कोरोना सहित मिसिएर, अनि भारतीय चिजबिज रोगसहित मिसिएर, अनि आएर पैसा जति जम्मै विदेशमा जाने, यति काम चाहिँ छिटोभन्दा छिटो गर्नु पर्यो।